अस्ति चाहिँ पला छेउ चाहिँ हेर्नु न फल्स भएको रहेछ। यति साह्रो डेन्जर दामी खालके है, खतरा भएको रहेछ, मजाको देखेको। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा है। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। अनि अब बिहानको ड्युटी लाग्दैछु म चाहिँ है। र त्यस्तै छ मौसमहरू चाहिँ भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ त्यस्तो क्लियर घाम त लागेको छैन है, तर के अरे हल्का हल्का बादल लागिरहेछ हो। साथीहरूले चाहिँ सब सधैँ नै छोडेर जान्छ, म चाहिँ ढिलो भइहाल्छु नि त। अनि म चाहिँ लाग्दैछु डेरी है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। मसिनो मसिनो खोर्सानी कम्ती फलेको छ नि यहाँ चाहिँ, बोट पनि राम्रो छ। योपालि चाहिँ हाम्रो चाहिँ खोर्सानी चाहिँ प्रायः प्रायः रोग लागेरै सक्यो नि त। पोहोर पनि रोग लागेरै सकेको थियो, योपालि पनि रोग लागेरै सक्यो। खोर्सानी चाहिँ नहुने छ हाम्रोतिर चाहिँ। यहाँ पनि काँक्रा चाहिँ हेर्नुहोस् है, सबै रोग लागेर सक्यो। हिँड्दै हिँड्दै हामी अस्ति कम्ती मजाको थिएन यहाँनिर, सबै रोग लाग्यो यहाँनिर चाहिँ। यो माथिल्लो साइडमा चाहिँ अलिकति छ, तल्लो साइडको चाहिँ सबै सकियो रोग लागेरै। काँक्रा धरीलाई त रोग लाग्न थाल्यो अब त। हाम्रो पनि योपालि काँक्रा रोगै लाग्यो भनौँ न, नभए चाहिँ राम्रो फल्थ्यो अझै। रमबेली रोग लागे पनि फल्नु चाहिँ फल्दैछ, तर अब त्यस्तो मजाले अब त्यो बोट आउनु है, रोग नलाग्नु भने चाहिँ अझै दामी फल्ने थियो नि त हाम्रो नि काँक्रा चाहिँ है। त्यो रोग लागेर चाहिँ बोट चाहिँ प्रायः आधी सरो बोट चाहिँ अब मऱ्यो नि त रोग लागेर। काँक्रालाई पनि रोग निक्लेको छ, खोर्सानीलाई त अब पहिल्यैदेखि भइगयो, काँक्रालाई पनि सुरु भयो, अनि इस्कुसलाई पनि हल्का हल्का रोग लाग्दैछ है। अब खेतीपाती पनि साह्रै होला जस्तो छैन गाउँ बस्तीमा पनि। डायरी।
साग त नि भौजीले भन्नुभएको त्यति भयो अरे भन्नु।
कहाँबाट ल्याउनु हौ मैले त्यो साग चाहिँ?
बिरुवा होला हौ। सागको बिरुवा मागिरहेको छु मैले पनि।
अब भाउजू। भाउजू, सागको बिरुवा
किन्नुको लागि। घरको बिरुवा त्यति राम्रो छैन कि हाँसो र, घरको बिरुवा त्यति राम्रो छैन, किन्नुको लागि मागिरहेको छु नि मैले पनि सागको बिरुवा त। माथि आरती बहिनीको। कहाँ गएर आएको भनिदिनु त, यहाँ भनिदिनु। खोइ यता यता हेरेर, यहाँ हेरेर भनिदिनु, कहाँ गएर आएको?
दोकान।
दोकान किन? हँ? खोइ नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ सबैजनालाई, हाम्रो भिडियो नमस्ते।
ए त्यसरी भन्छ क्या हौ, घुम्दै घुम्दै भन्छ।
नमस्ते सबैजनालाई, हाम्रो भिडियो नमस्ते।
गुड, हो यसरी भन्नुहोस्। यो बोकाउनु न त्यसलाई। आम्माम भाइ, नानीले बोकेर जान्छ नि है। आइ आइ, घुँडा दुखेको अझै जाति भएको छैन मेरो चाहिँ। कुचो बनाउनु?
यो खोल्नै सक्दैन।
त्यो त एक एकवटा गर्दै खोल्नुहोस्।
कसरी?
त्यो कुचोलाई एक एकवटा तान्नुहोस्। कुचो पनि हुनु पनि सकिसकेको छ अनि कि एक एकवटा तान्नुहोस् हौ। अब भाइले गाली खाने मेलो गऱ्यो नानीले। एकैचोटि खाँदिन्छ, जाँदैन नि त। त्यसरी कम्ती बेसी भयो त्यो। अलिक उँभै ल्याउनु। तल लग्यो भने त छोटो हुन्छ नि त कुचो। अलिक माथि ल्याउनु नि।
यहाँ।
उँधो काट्नुपर्छ नि त, उँधो काट्नुहोस्।
खै छ।
ल, घाँसमा हिँडेको आज दिन चाहिँ शीतल शीतलै हुने रहेछ। हिजो चाहिँ जोडले घाम लागेको थियो, आज अलिक शीतल शीतलै हुने रहेछ दिन त। मम्मी हेर्नु न, बाँचेको खोर्सानी कस्तो मजाले फलेको। खोर्सानी चाहिँ राम्रो भइदिनु हुन्छ, दामी फल्ने थिएछ योपालि। ए आम्मामामामा, कस्तो फल्दिएको यसले, हेर्नु त। अलिकति बाँचेकोले चाहिँ फेरि शेषै सकियो।
खत्तमै भयो। ऊ पारी त झन् सक्यो पनि, त्यहाँ त डाङडुङै सक्यो। त्यहाँ पर कस्तो मजाको आएको थियो, टाकटुकै सक्यो त्यहाँ त झन्। पाक्नु पनि सुरु हुँदै थिएछ अलिअलि रहेकोले चाहिँ। ढेँडो आएछ क्या हौ, पुरा छ। ऊ ढेँडोले खत्तम बनायो अरे। ढेँडो आएको छ पुरा, कुद्दैछ। ए चिलाउनेतिर पनि रहेछ, पुरा पो कुद्दो रहेछ त है। आम्मामा ढेँडोले खत्तम पार्ने रहेछ। आम्मा हो, बच्चा बोकेर पनि कुद्दैछ कोही। ऊ बच्चा हो ए होइन, कुलोत्तरकै रहेछ। आम्माम जम्प हानेको, डरलाग्दो जम्प हान्दैछ। ऊ ऊ ऊ सक्ने रहेछ ढेँडोले चाहिँ, खत्तम पार्ने रहेछ। ए ढेँडोले हेर्नु न ढेँडो। आम्मामा ऊ यो चिलाउनेमा कत्रो बढ्यो। ऊ आम्मा हो, ऊ आम्मा अब ऊ उयो भएछ, ढेँडो आएछ, कत्रो कत्रो ढेँडो आएछ नि त। आम्मा ऊ कुद्दैछ पर पर। ऊ बाँदरले नटेको हेर्नु नि, बच्चाहरू पनि रहेछ हौ। आम्मा यिनीहरूले त वाक्कै लाउने रहेछ नि त हौ, टेर्दैन रहेछ खेद्दा पनि। ऊ आम्मामा काबै बनाएर छोड्ने रहेछ यो बाँदरहरूले। ऊ हेर्नु न, अड्डा लाएर बस्छ यसरी। अन्त ऊ ढेँडोहरू यहाँ त बाँदर त यहाँ पो आएछ फेरि। ऊ आम्मा हो, फेरि आएको, काबु बनाउने रहेछ त। यहाँ हेर्नु न भोकटे कम्ती फलिरहेको छ नि यहाँनिर, ड्याम्मै ड्याम्मै भन्दा पनि बेसी त फलेको छैन, पतला पतलै। अहिले चाहिँ मौसम अघि चाहिँ निकै घाम लागेको थियो है, अहिले चाहिँ अलिकति कम्ती, घाम चाहिँ अलिक कडा छैन, आकाशतिर हल्का हल्का बादल लाग्दैछ। र म चाहिँ आज चाहिँ कहाँ गएको भन्दा चाहिँ एक्लै छु है, जङ्गल गएको च्याउ हेर्नुको लागि। पाइहाल्छु कि है, एक खन च्याउ खोजेर आउने। आज रन्जुहरू पनि घरमा छैन, रन्जुहरू चाहिँ आज स्कुल गएको छ नानीको है, टिचर्स डेको प्रोग्रामको लागि। अनि म चाहिँ जङ्गल चाहिँ च्याउ खोज्नुको लागि जाँदैछु है, पाउँछ कि पाउँदैन हेरौँ। आम्माम देउराली डाँडामा आइपुगेँ अहिले चाहिँ फिलहाल म चाहिँ। यहाँनिरको एक नजारा है, अहिलेको मौसम अनुसारको हेर्नुहोस् है, मजाको दृश्य छ त्यहाँनिर पनि, दामी खालके है। आम्मामा ओ माथि त्यहाँ माथि त्यहाँनिर चाहिँ एउटा ध्वजा लगाएको रहेछ, त्यो ठाउँ पनि दामी छ। तर अहिले भ्यायो भने म जान्छु त्यहाँ पनि, मजाको जग्गा छ त्यहाँ पनि, देउराली बनाएको छ है त्यहाँ पनि, जग्गा चाहिँ दामी छ त्यहाँनिर पनि। अहिले भ्यायो भने चाहिँ त्यहाँ पनि निक्लिन्छु म। आम्माम गरम। अब चाहिँ गएको हामी, म चाहिँ एक च्याउ खोज्नु आज एक्लै छु है, साथीहरूसँग जाने बानी भएर होला हामी भनी पठाइहाल्छु म चाहिँ हो। अनि माथि पहिला चाहिँ त्यहाँ पर हेर्छु, त्यहाँदेखि त्यहाँबाट सट्टै उकालो उकालो निक्लिन्छु पहिला पाएको ठाउँमा। शीतल हावा आयो, गरम भइरहेको थियो अघि चाहिँ, चिसो हावा आउँदा चाहिँ मजाको एकदम शीतल है। अब चाहिँ सरर चिसो हावा आउँदैछ। दसैँ किराहरू पनि कराउनु सुरु भएछ अब चाहिँ। यो चाहिँ दसैँ किरा भन्छ नि, यो करायो भने चाहिँ दसैँ आयो भन्छ मान्छेले, दसैँ किरा कराउँदैछ। एक ठाउँ ठिक्कै च्याउ पलाउने मुढामा चाहिँ अस्ति चाहिँ त्यहीँ पलाएको थियो अरे, दाजुहरूले भेटेको है। अनि त्यहीँनिर चाहिँ म चाहिँ हेर्दै आएको थिएँ, त्यहाँ त फेरि एउटा दाजुले त मजाले दाउरा चिर्दो रहेछ नि त। अनि त्यहाँ चाहिँ अब त्यो दाउरा चिरेपछि च्याउ पलाउनु त कुरै आएन, है। अनि त्यो च्याउ पनि थिएन रहेछ त्यहाँनिर। र म चाहिँ अब यस्तो निक्लेर यताबाट उँभो निक्लिन्छु है। हेरौँ अब यो उतापट्टि पाउँछ कि पाउँदैन है। अनि यो उतापट्टि चाहिँ अस्ति बर्खामा चाहिँ डरलाग्दो पहिरो पनि गएको छ अरे है। पहिरो पनि हेर्नु मन लागिरहेछ मलाई चाहिँ, किनभने अस्ति आएकै छुइनँ नि त म यता पहिरोहरू हेर्नु। आज चाहिँ पहिरो पनि हेरिराखेर जाने, उकालै उकालो। यस्तो छ है हाम्रो जङ्गलहरू चाहिँ। बाटो चाहिँ अब कता हो फेरि हो, बाटो चाहिँ बिर्स्यो भने चाहिँ कता हो कता हुन्छ नि त फेरि। म चाहिँ धेरै भयो यता नआएको, पहिला पहिला चाहिँ आउँथेँ, अहिले चाहिँ निकै भयो नआएको। माथिबाट आएको पहिरो चाहिँ यस्तो भएको रहेछ खोला चाहिँ। ल म चाहिँ आइपुगेँ खोला है। अनि खोला चाहिँ कस्तो भएको रहेछ हेर्नु न। आम्मामामा, पहिरोले चाहिँ डर लाग्दै भएको रहेछ नि त खोला त। यहाँनिर कत्रो चाहिँ पहिरो आएको थियो होला यहाँनिर त्यति बेला है। यस्तो भएको रहेछ खोला चाहिँ। यहाँ त ओह्रालो आम्मामामा, ए कस्तो चाहिँ गएको थियो होला पहिरो चाहिँ, डरलाग्दै चालले आएको रहेछ नि त उँभोबाट। ए यताबाट आएको रहेछ यो खोलै खोला। पहिरो चाहिँ एकदमै डरलाग्दै आएको थिएछ। यो हेर्दै यो यत्रो ठुलो एरिया उयो गरेको हेर्दा चाहिँ पहिरो चाहिँ डरलाग्दै आएको रहेछ नि त यहाँनिर। आम्मामा। अब चाहिँ म यो पहिरै पहिरो माथि निक्लिन्छु। तर अब यो विशेष गरी चाहिँ यहाँतिर पाउँथ्यो च्याउ चाहिँ है, तर यो खोलाले मुढाहरू सबै बगाएर लगेको रहेछ। अब च्याउ चाहिँ पाउँछ कि पाउँदैन। अब निक्लिन्छ यहाँबाट माथि निक्लिन्छ है, माथिबाट चाहिँ अलिक सजिलो बाटो छ नि त, र उँभै निक्लिन्छ अब चाहिँ। डरसरी बाटो रहेछ पुरै खोलाले गर्दा, ए के अरे पहिरोले गर्दा डर लाग्दै आएको रहेछ पहिरो चाहिँ यो एकदमै। पहिला चाहिँ यो अस्तिको बर्खामा आएको पहिरो यो चाहिँ हो। आम्मामामा, लु बोल्ला बोल्ला म चाहिँ यहाँ आइपुगेँ है। तर यहाँदेखि ओह्रालो हेर्नुभयो भने चाहिँ अब यति साह्रो डेन्जर है, खतरा भइरहेको रहेछ यहाँनिर चाहिँ एकदमै। पहिरो चाहिँ डरलाग्दो गएको रहेछ नि त। र म चाहिँ अस्तिदेखि आउनु मन थियो, यो पहिरो ठुलो गएको छ भनेको चाहिँ सुनेको थिएँ है। र आइ पनि पुगेँ म। आएर चाहिँ हेर्नुहोस् न यो ओह्रालो चाहिँ आम्मामा कस्तो चाहिँ गएको रहेछ पहिरो चाहिँ। पहिला चाहिँ यहाँनिर एकदमै ठुलो पहिरो गएको थिएछ नि त यहाँ चाहिँ। र फिलहाल चाहिँ म आइपुगिसकेको छु। च्याउ खोज्दै आएको खासै है। च्याउ चाहिँ अब चाहिँ पाउँदैन होला, किनभने अब यहाँनिर जतिवटा मुढा थियो त्यो चाहिँ सबै सोरसार बनाएर चाहिँ लग्दैछ नि त एकदम खोलाले चाहिँ। यहाँदेखि उँभो हेऱ्यो भने त झन् डेन्जरस देख्दो रहेछ है, डरलाग्दै आएको रहेछ नि त हौ पहिला चाहिँ यहाँनिर। ऊ माथि चाहिँ एउटा फल्स पनि बन्ने चाहिँ हेर्नुहोस् त, यो सानो एउटा फल्स दामी भएको रहेछ, त्यहाँ पनि पुग्छु म अहिले। डरलाग्दैसँग आएको रहेछ नि त हौ पहिरो चाहिँ, माथि कहाँबाट आएको होला यो पहिरो चाहिँ, खतरा भएको रहेछ है यहाँनिर। कति डरलाग्दो चाहिँ आएको थियो होला त्यति बेला यो पहिरो चाहिँ। अब यो हेर्दाखेरि चाहिँ डल्लै सोरेको छ नि। आम्मामामा। अब चाहिँ म माथि त्यो सानोबाट एउटा फल्स रहेछ है, त्यहाँनिर पुग्छु। उकालो हिँड्नु चाहिँ सजिलो हुन्छ, ओह्रालो हिँड्नु चाहिँ मेरो घोडाले अलिक साह्रो पर्छ है। आम्मामामामा, पहिरो के डरलाग्दो चाहिँ गएको रहेछ यहाँनिर एकदमै। बाटो पनि छैन रहेछ नि त उकालो निक्लिने त अन्त। कत्रो चट्टानहरू आएर बसेको। आम्मामामा, कस्तो भएछ नि त। खास चाहिँ म च्याउ लिन आएको, तर यो दृश्य देखेर त कस्तो लाग्यो मलाई त एकदमै। आम्मामामा, पहिला हामी यहाँतिर कति सजिलो जग्गा थियो ओह्रदोहोर गर्नु, हामी यहाँबाट घाँस दाउरा बोकेर चाहिँ ओह्रदोहोर गर्थ्यौँ। अहिले त यस्तो भएछ हेर्नुहोस् त, कत्रो कत्रो चट्टानहरू आएर बसेको रहेछ नि यहाँनिर। आम्मामामामा, ओह्रालो हेऱ्यो भने बिरक लाग्दो एकदमै। अनि यहाँ चाहिँ म चाहिँ ठिक्कै एउटा फल्स पनि बन्ने छ हाम्रो चाहिँ यहाँनिर, अग्लो एकदमै झर्ना सानोबडे भए पनि है। हेर्नुहोस् है, अब म देखाउँछु तपाईँहरूलाई, मजाको भएछ त्यो फल्स चाहिँ, एउटा सानोबडे भए पनि। यहाँ एउटा सानो भयो भने फल्स पो भयो चाहिँ, हेर्नु न, झर्ना एकदम दामी झरिरहेको छ माथिबाट, मजाको भयो क्या यहाँ चाहिँ। कति मजाको फल्स भएको रहेछ यहाँनिर, सानो भए पनि है। यही देखाउनुको लागि तलबाट तपाईँहरूलाई मैले देखाइरहेको थिएँ नि, यही हो। हेर्नुहोस् त कति मजाको फल्स भएको छ यहाँबाट, तलबाट पनि मजाको हेरिरहँ जस्तै भएछ नि त टक्कै। पहिला चाहिँ यो फल्सहरू पनि थिएन, यो पहिरो गएपछि यस्तो खालको फल्स बन्ने त्यहाँनिर है, मजाको यही सानोबाटै भए पनि कति मजाको देखेको नि यो फल्स, हेर्नु न मजाले झरिरहेको है। आम्मामा, यो उँभो पनि त्यस्तै गएको रहेछ, पहिरो डर लाग्दै गएको रहेछ यो उँभो पनि। आम्मामा, यस्तो भएको रहेछ नि त योपालि त, खत्रै गएको रहेछ पहिरो चाहिँ। माथिदेखि आएको भन्दै थियो, उँभै कहाँदेखि उँधो हेऱ्यो भने त्यस्तै छ है। आम्मामा ओह्रालो यस्तो भएको रहेछ। अब चाहिँ यहाँबाट माथिनिर एउटा बाटो छ, त्यहाँ निस्किन्छु है। च्याउ चाहिँ पाउँदैन होला अब। खास गरी हुन्छ म चाहिँ च्याउ खोज्नु आएको, च्याउको साथसाथ यो खोला पनि हेर्नु मन चाहिँ थियो छुनु चाहिँ मलाई है। खोलामा चाहिँ डरलाग्दो पहिरो गएको छ अरे भन्दै थियो नि त अस्तिदेखि नै। हुनु पनि पहिरो चाहिँ डरलाग्दै गएको थिएछ नि त यहाँनिर। पहिलाको यहाँ सजिलो बाटो त पुरै भत्केछ, अझै पनि यो त माथि माथि माथिदेखि नै आएको अरे। अनि उँधो चाहिँ तल कहाँ कटेर चाहिँ गएको छ भन्छ। यसमा चाहिँ पलाएको थिएछ नि, कुहेछ नि। ए च्याउ अस्ति हेर्नु त कोही कोही चाहिँ पलाएको रहेछ, बाजेको कान चाहिँ पलाएको रहेछ यहाँनिर। ए अस्ति चाहिँ पलाएको थिएछ, कुहेछ नि यहाँनिर। यहाँनिर पलाउनु चाहिँ पलाएको थिएछ च्याउ चाहिँ, हेर्नु न। यत्तिको च्याउ चाहिँ खानु दामी हुन्छ, यत्तिको चाहिँ। ए यहाँ पलाउँदो रहेछ, यत्तिको च्याउ चाहिँ ठिक्कै हुन्छ नि त खानु। अस्तितिर चाहिँ पलाएको थिएछ यहाँनिर, निकै पलाएको थिएछ। ल अब चाहिँ म घर फर्केको, च्याउ चाहिँ पाएन है, पाएन भन्दा पनि सानो सानो भर्खर भर्खर उम्रिनु सुरु चाहिँ भएको छ। 3-4 दिनमा चाहिँ अलिअलि भयो भने एक छाकै भए पनि त्यहाँ चाहिँ उम्रिन्छ, उम्रिने रहेछ है। अनि मलाई चाहिँ मेन चाहिँ त्यो पहिरो हेर्नु पनि इच्छा थियो, त्यो इच्छा पनि पुरा भयो है। सानोबाट एउटा फल्स पनि रहेछ है, त्यो फल्स पनि मजाको लाग्यो नि त मलाई चाहिँ। र म चाहिँ अब घर फर्किँदैछु हो। च्याउ चाहिँ एउटा स्याम्पलको लागि घरमा लगेर देखाउनुको लागि यहाँ यत्रो यत्रो भएको रहेछ भनेर चाहिँ। बादल क्या मजाले बसिरहेको छ हेर्नु न। यो पारी देख्ने चाहिँ कमान एरिया, कमान भन्छ यसलाई चाहिँ, यो चाहिँ सबै। ल अब चाहिँ म चाहिँ जङ्गलबाट पनि घर आइपुगिसकेको छु है। अनि घरमा आइपुग्दा चाहिँ पानी पर्ला जस्तो भइरहेको छ मौसम चाहिँ। अनि घरको कामहरू अब फटाफट गर्नुपर्छ है, रात पनि पर्न आँटिसकेको छ। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।